मलाई चाहिँ एकजना साथीले मेसेज गरेर मेरो ड्राइभिङ लाइसेन्स चेक गरिदिनु न भनेर भन्नुभएको थियो होइन। त्यही भएर मैले उहाँको पोलिस ड्राइभिङ लाइसेन्स चाहिँ उहाँले बनाउनु भएको रहेछ, तर केही अमाउन्टहरू पे गरेर कसैसँग चाहिँ अब त्यही हिसाबले बनाउनु भएको रहेछ। अनि मलाई चाहिँ मेसेज आयो। त्यस पछाडि मैले लाइसेन्स चाहिँ अब चेक पनि गरेँ होइन। अनि त्यो चाहिँ अब फेक थियो। अनि कति पैसाहरू चाहिँ अब उनीहरूले तिरिसकेको रहेछ होइन, अनि कति पैसाहरू मागेको रहेछ। सो अब यस्तो स्क्यामहरूमा तपाईँहरू पनि नफस्नु। अब धेरैले स्क्याम गर्छ, अब ड्राइभिङ लाइसेन्सहरू बनाइदिन्छु, इक्जामहरू दिनु पर्दैन, सबै पेपरहरू पनि पठाएको रहेछ है। अब त्यो जुन रियल हुन्छ नि अब पास भएको त्यस्तो पेपरहरू पनि सबै पठाएको रहेछ। सो यो कुराहरूबाट चाहिँ तपाईँहरू एकदमै ध्यान दिनु होला। अनि मैले चाहिँ अब कसरी हामीले चेक गर्न सकिन्छ भनेर मैले भिडियो पनि बनाइदिएको छु। तपाईँले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु, तपाईँहरूलाई चाहिँ एकदमै हेल्प हुनेछ है। अनि भोलिको दिनमा तपाईँहरू पनि नफस्नु यस तरिकाले भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो बनाएको छु। सो अन्तिमसम्म हेर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला च्यानललाई, अनि टिकटकमा पनि फलो पनि गर्नु होला है। सो फुल भिडियो हेर्नु होला। Let's see guys.
हामीले चाहिँ अब आफ्नो मोबाइलबाट या ल्यापटपबाट हामीले मजाले चेक गर्न सकिन्छ। यसको लागि हामीले कुनै आइडी बनाउनु पर्ने अथवा के गर्नुपर्ने हुँदैन। जस्ट हामीले गुगलमा गएर अब government.pl मा हामीले यसलाई आरामै तरिकाले हेर्न सकिन्छ। जसरी मैले स्टेप बाई स्टेप गरेको छु, तपाईँहरूले त्यसरी पनि सर्च गर्नुहोला। अनि हामीले चाहिँ अब यसमा आफ्नो नाम अनि त्यस पछाडि लास्ट नेम अनि त्यस पछाडि ड्राइभिङ लाइसेन्समा भएको पछाडिको जुन चाहिँ बारकोडवाला हुन्छ त्यसको तलपट्टिको नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। हामीले चाहिँ यो साइडमा बारकोडको यो तलपट्टि मैले हाइड गरेको छु, तपाईँले त्यहाँ चाहिँ त्यो नम्बर चाहिँ हामीले यसमा तलपट्टि हान्नुपर्ने हुन्छ है त। अनि यति हानिसके पछाडि हामीले चेक पर्मिसनमा क्लिक गर्ने। यस्तो गर्दाखेरि चाहिँ डकुमेन्ट not found भनेर चाहिँ यसरी आउँछ है। यस्तो भयो भने चाहिँ तपाईँको लाइसेन्स चाहिँ फेक भनेर मानिन्छ, किनकि तपाईँको सिस्टममा गभर्मेन्टमा चाहिँ सिस्टममा तपाईँको लाइसेन्सको केही पनि डिटेल्स छैन, त्यही भएर चाहिँ यसलाई फेक मानिन्छ। सो मैले चाहिँ अब आफूले मेरो आफ्नो लाइसेन्सको म डिटेल्स हानेर तपाईँलाई देखाउने छु कसरी चाहिँ आफ्नो लाइसेन्सको यदि रियल छ भने चाहिँ सबै डिटेल्स गभर्मेन्टमा चाहिँ कसरी हाम्रो डिटेल्सहरू सबमिट भएर बसेको हुन्छ है त। मैले सबै डिटेल्स हाने पछाडि चेक पर्मिसनमा क्लिक गर्न साथ पर्मिसन फाउन्ड भनेर यसरी देखाएको छ। अनि यो मेरो ड्राइभिङ लाइसेन्सको भ्यालिडिटी डेट छ, यहाँ मैले कुन चाहिँ ठाउँबाट लाइसेन्स निकालेको सबै डिटेल्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले आफूले डाउनलोड गरेर पनि राख्न सकिन्छ।